Morning everyone, how are you guys doing today? Welcome back to my vlog again. आज me and my wife, आज हामी के गर्दैछौँ बुढी?
सेलरोटी।
Firstly, we would like to say happy Dashain. Firstly, we would like to say happy Tihar to everyone out there. अनि मेरो आँखा, नाक, यो hay fever season, it's hay fever season. रसिद बनाइरहेछ। And my wife, look at this. हाम्रो वाइफले आज
राम्रो देखिरहेको छैन, राम्रो एकछिनमा देखाऊ।
बिहानभरि हामीले के गरेको थियौँ बेबी?
ब्लेन्ड गऱ्यौँ पिठो।
पिठो कुटेको भन न हौ बेबी। बिहानभरि हामीले पिठो कुट्यौँ होइन बे? पिठो कुट्यौँ। अनि will be making, आज हाम्रो मेन्युमा के के छ? This is सेलरोटी।
इन्टेन्सन चाहिँ धेरै छ, अब के के बन्छ।
सेलरोटी पछि अर्को ट्रेलरमा चाहिँ के के छ भन न, इन्टेन्सनमा के के छ भन न त।
सेलरोटी, खुर्मा,
खुर्मा अनि निम्की।
निम्की,
अनि ल बे, यो हाम्रो यो सेलरोटी, खुर्मा, निम्की। सेलरोटीसम्म त ठिक छ, खुर्माको इन्सपिरेसन कहाँबाट आएको रे तिमीलाई? इन्सपिरेसन झोल मोमो।
झोल मोमो।
Saurabh, your influence is getting real है, यहाँ घरसम्म पुगिसकेको छ। हुँदा हुँदा सौरभले यही घिउ युज गरेको थियो भनेर त्यही घिउ किनेर ल्याएको छ हामीले, होइन? हाम्रो घरमा घिउ हुँदा हुँदा पनि त्यही घिउ चाहियो अरे, मिठो हुन्छ भनेर। अनि okay guys, I'll start with हाम्रो स्टेसन क्लिन गरेर अनि will start our सेलरोटी। Happy Tihar everyone.
छान्नु पर्छ।
हाम्रो ब्याटर रेडी हुँदैछ। Look at this. Sir आम्बो खतरनाक हुन्छ है। पूजा दिदी हेर्नु, यहाँ तपाईँको लागि के के गर्दैछौँ हामी। अनि मेरो बुढीलाई यो के भन्छ, सेलरोटी बनाउनु के चाहियो अरे, कुन चाहिँ इक्विपमेन्ट चाहियो अरे बुढी?
सेलरोटी मेकर,
सेलरोटी मेकर होइन हौ, के किन्नु पर्यो अरे सेलरोटी बनाउन?
किचन एड।
किचन एड चाहियो अरे। यत्रो यत्रो ज्याङ्गो किचन एड देखेन? एन्ड वाइफ is भयो हेर त त्यो। ल हाम्रो खुर्मा is getting ready. यो चाहिँ लाइक इन्ट्रेस्टिङ रेसिपी रहेछ। This is my first time trying it. अनि मेरो बुढीको रेसिपी अनुसार 1 cup of suji, 2 cup of plain flour, 2 cup of rice flour, अनि maybe about 2 tablespoon of घिउ एन्ड घिउ हाल्न चाहिँ लोभ नगर्नु रे हो बेब,
त्यही भनेको थियो भिडियोमा।
घिउ हाल्न लोभ नगर्नु रे। अनि अब what are we doing baby? Rubbing it,
दुध निकाल्नु।
दुध हाल्नु। अनि guys, see what I got for Dashain gift. Thank you mom for this apron and antique collection for the logo. This is Pros. And like I said, manual labor is here to do the manual job. This is Pros. यो यहाँ भएको भए ठिक हुने रहेछ है बे, तर ठिकै छ। There's always room for improvement, होइन? Someday we'll take this up here, होइन? हाम्रो खुर्मा, mixer of flour, mix of flour, suji, rice flour, sugar and ghee. अब यसलाई मजाले रब गर्नुपर्छ यसरी। घी एन्ड सुगर फ्लोर मजाले मिक्स हुनुपर्छ। ल हाम्रो लोकेसन चेन्ज भएको छ किनभने my wife wants to हाम्रो अर्को के भन्छ, हाम्रो अर्को food dish she wants to prepare for herself.
बेबी यो भयो त, अब दुध हालिदिउँ। अनि हामी यसमा अब मिल्क एड गर्छौँ। यसको कन्सिस्टेन्सी चाहिँ कस्तो हुनुपर्छ बेबी? डो जस्तो हो।
डो अलिक गिलो गिलो भएको राम्रो रे।
And we once it's ready we are covering with muslin cloth.
दुवैलाई एउटैले गर्छु।
यो भयो। Okay guys,
अब half an hour to an hour.
half an hour to 1 hour rest गर्ने डोलाई, किनभने अलिकति गिलो हुन्छ अनि it will form भन्दा नि मोइस्चर अब्जर्भ गर्छ। अनि look at my apron guys, this is pros. It's getting real. If you want it, just give me a call. ल गाइस, हाम्रो यो डो रेडी भएको छ, हाम्रो निम्कीको डो रेडी भएको छ, खुर्माको डो रेडी भएको छ, अनि हाम्रो के हो, हाम्रो सेलरोटीको ब्याटर रेडी भएको छ।
Sel roti
सबैको ब्याटर रेडी भइसक्यो। सेलरोटीको batter is already like 30 minutes भयो रेस्ट गरेको। Let's give it another hour. यो I think खुर्मा कति 1 आवर कि 15 मिनट्स रेस्ट गर्ने, Half an hour खुर्मा रेस्ट गर्ने हो।
half an hour.
निम्की खुर्मा पाकिन्जेल निम्की रेस्ट हुन्छ। अब we will start doing cleaning and some set, अनि after that will start cooking. ल गाइस, मेरो काम छ, तल गएर प्यान लिएर आउनु पर्नेछ। Okay guys, see you later. हाम्रो सेलरोटीको कार्यक्रम सुरु भयो है। अनि यो हाम्रो ब्याटर भइहाल्यो, यो हाम्रो ब्याटर भइहाल्यो। अनि सेलरोटीको चिटकोट चाहिँ यो हो है। यो सेलरोटीको सेप आउँदैन, बनाउनु आउँदैन भनेको मान्छेले यसले बनाउँछ होइन, ए यसले बनाउँछ। यसले पनि बनाउनु सकेन भने चाहिँ सेलरोटी बनाउनु सक्दैन जिन्दगीभरि। अनि त्यसमा म पनि पर्छु, म सक्दिनँ सेलरोटी बनाउन, त्यसले पनि सक्दिनँ। तर फर्स्ट टाइम युज गर्ने मान्छेहरूले पनि बनाइदिन्छ त्यसबाट सेलरोटी, बट जस्ट not me. तेल ताप्तोस्। अनि we need to be very careful with this. अनि we will start with our सेल्ला लल्ला roti T. First सेलरोटी जाँदैछ है।
टाइम भएको छैन, तेलै तात्ता छैन।
बुढी, my wife is making selroti after 1 year.
Last year पनि फर्स्ट टाइम थियो।
तर बवाल भएको थियो, एभ्री वान लभ it. के गरेको
चेक गरे भयो।
होइन होला, प्रोफेसनलहरूको कुरै डिफ्रेन्ट हुन्छ हौ। हाम्रो फर्स्ट सेलरोटी यो तिहारको। अनि सक्छ त कसैले मेरो बुढीलाई? सर्कल पढ्नु हो भने यहाँ आउँदा हुन्छ, मेरो बुढीले पढाइदिन्छ सर्कल भनेको के हो, सेलरोटी बनाएर।
फुल्यो,
ओफ। अनि look at this bubble, oh my god.
Fat भयो यहाँ।
तर ठिकै छ बे, नाइस।
योपालिको चाहिँ राम्रो हुन्छ क्या हो।
मेरो बुढी is pro सेलरोटी बनाउनुमा होइन। अब
Not really.
म अब सेलरोटी राख्ने व्यवस्था गर्छु ल बु। फर्स्ट सेलरोटी के भएको छ बेबी? हाम्रो फर्स्ट सेलरोटी
Sort of perfect.
ब ब ब ब्याल भएको छ है। सेलरोटी राख्ने भाँडा यो हो। अनि अलिअलि कागजको स्वाद आएन भने त के सेलरोटी होइन साथी हो। सो हाम्रो न्युज पेपर त छैन घरमा, सो will be using म्यागजिनको cutout. सेलरोटी बबाल हुँदैछ है, काँडावाला, डेन्जर काँडावाला उमाएर बनाइदियो यार बेब। काँडा चाहिँ केले डिफर गर्दो रहेछ बेब?
Flame.
Flame एकदम धेरै हाई फ्लेम भयो भने चाहिँ अनि मजाले काँडा बस्दो रहेछ है। अनि बाहिर चाहिँ काँचो भित्र चाहिँ, ए बाहिर चाहिँ पाकेको भित्र चाहिँ काँचो हुँदैन धेरै हाई फ्लेम भयो भने के के हो।
त्यो मलाई थाहा छैन।
अब डनहरूको पालि है, कस्तो यस्तो सर्ट घुमाउनु होइन।
जसरी घुमाए छिटो घुम्नु।
आमामामा प्रोफेसनल त म रहेछु यहाँ। तिमी सर्कल बनाउँदैछौ, म हेक्सागन बनाउँछु भनेर बनाएको, हेक्सागनै भएछ फेरि। अनि मेरो पनि त काँडा त के हो यो, ठुङ्छ है ठुङ्छ, लाग्ला लाग्ला है काँडाले घोच्ला। पल्टाउने पनि टेक्निक रहेछ, दुईवटा किन युज गर्नु हुँदो रहेछ भने एउटा चाहिँ यस्तो छिराउनु रहेछ, अर्को चाहिँ यस्तरी उठाउनु रहेछ, अनि यस्तो गर्दा ठ्याक्क फ्लिप हुँदो रहेछ यार। नेपाली
गाडी रेडी भयो अरे, जाउँ।
हो, नेपालीहरूको, नेपाली मम्सहरूको यो नै छुट्टै हुन्छ हो।
मलाई टेक्स्ट गरेको थियो।
ल म गाडी लिन गएँ गाइस, सर्भिसिङको लागि गएको थिएँ। ल guys, I am back again होइन। म यहाँ नहुँदा के के भयो र बेबी? म भर्खर गाडी सर्भिसिङमा दिएको थिएँ, मैले पिक गरेर आएँ। अनि यहाँ एकचोटि फायर अलार्म बजेछ, तानासाही भएको छ। तर मेरो बुढी genius as always, she found a hack. एउटा फ्यान यता छ, अर्को फ्यान यता छ, एन्ड फ्यान are blowing के भन्छ स्मोक अवे यता ढोकाबाट। जिनियस हो नि मेरो बुढी। मैले त सानोतिनो आइन्स्टाइनलाई नै बिहे गरेको छु, सानोतिनो नि ठुलै आइन्स्टाइन हो होइन बे। We are half way through with selroti. Baby खुर्माको मलाई सेप बनाउन सिकाऊ। I already wash my hand with soap, I am all ready to के भन्छ प्रेप फर खुर्मा। अनि सबसे हार्डेस्ट त यही उयो होला है, time consuming selroti baby.
Selroti.
Once that's done we are okay.
Let's see.
Testing गर्ने बेला भयो होला नि बेबी।
अँ
ल एउटा झिकेर देऊ कि खुवाइ नै दिन्छौ मलाई?
नै
सबसे ओइ यो के हो यार, यो सबसे भन्दा एउटा देऊ भनेको यत्रो सानो ड्रोन चाहिँ यो मैले बनाएको।
होइन, मैले बनाएको, मैले बनाएको। चिनी पुगेन।
चिनी पुगेन तर चिनीवाला चियासँग खाएपछि दामी हुन्छ। ल अब खुर्माको पालो है। मैले अलिअलि डिजाइन बनाइसकेँ। यो चाहिँ मेरो रिसर्च प्रोसेसको लागि थियो यो चारवटा डिजाइन। अब चाहिँ अलिक कम्फोर्टेबल भयो जस्तो लाग्यो। हातमा सानो यो लिने डल्ला, फ्ल्याट बनाउने, थिच्ने, अनि फोर्कले पिक गर्छ, अनि just roll it out. I know guys, roll गर्नुमा त तपाईँहरू एक्सपर्ट हुनुहुन्छ भनेर होइन रोल गर्ने हो। यो मेरो फर्स्ट टाइम ट्राइङ। बेब तिम्रो पनि फर्स्ट टाइम होइन यो बनाउन आँटेको?
Yes.
I'm really excited for it. तर सेलरोटी बुढीले यसरी राखिदिएपछि अगाडि म के गर्न सक्छु अब? तर खाइसकेँ मैले, मलाई खाइसकेँ मेरो भाग होइन सेलरोटी। I'm full now. खुर्माको पाली। तर खुर्मा भन्दा I'm really excited for nimki. Nimki was not हाम्रो प्लानमा, तर मैले बुढीलाई बुढी एकदम निम्की खानु मन लाग्यो भनेर उसले रेसिपी सेसिपी हेरेर डाङडुङ मुछिदिइरहेको थियो मैले खुर्मा बनाउँदाखेरि। I think सुरुमा तपाईँले मुसेको भिडियो चाहिँ हेर्नुभएको थियो, तर that's her idea, हाम्रो प्लानमा थिएन, तर खानु मन लाग्यो भनेर बनाइदिइरहेको छ। खुर्मा एउटा दुईवटा गर्दै टन्न बनाउनुहुन्छ ल गाइज। वान्स it's सेप दिएपछि आइल मिट you guys है। गाइज हाम्रो खुर्मा रेडी हुँदैछ, यहाँ अझै बाँकी छ, निम्की पनि रेडी हुँदैछ। हाम्रो first batch of khurma ready भएको छ।
डढेको।
दामी डढेको छैन बेबी, यस्तै त हुन्छ बिस्कुटहरूको कलर।
अलिकति डढेछ।
हाम्रो खुर्मा रेडी हुँदैछ। एनर्जी पनि डाउन हुन थाल्छ कि अब चाहिँ, तर मेरो यार के गड्डी तर के रे baby,
The show must go on. The show must go on.
so must go on.
कत्रो बाक्लो बाक्लो।
अब हामी खुर्मा रेडी हुन्छ अनि अझै बाँकी रहेछ टन्न।
निम्की चाहिँ 10-15 मिनटमा रेडी हुन्छ जस्तो छ। खुर्मा अलिक टाइम कन्ज्युमिङ रहेछ। आफ्टर सेलरोटी खुर्मा बनाउँदैछौँ। Once it's ready, we are done. अनि we have not had our lunch yet. Breakfast पनि हाफ हाफ बाङ्नी खाएको थियौँ लन्च उ गर्ने भनेर, तर त्यो तेलमा तार्दा तार्दा तेल नसेपछि न्याक्क हुन्छ नि। We are feeling that at the moment. खानु पनि केही मन छैन, तर मैले चाहिँ सेलरोटी हानिसकेँ होइन। हे फिभरले चाहिँ मार्न आँटिसक्यो यार। खुर्मा रेडी भयो, आधी घन्टा तार्नुपर्ने रहेछ।
I mean, I don't know.
अब अलिक टाइम कन्ज्युमिङ रहेछ सेलरोटी भन्दा होइन, किनभने यो डो हो नि त, डोलाई हामीले तार्दैछौँ। वान्स it's ready खानुपर्छ। हाम्रो खुर्मा रेडी हुँदैछ। अब लास्ट लट बाँकी छ, यो लास्ट लट अफ खुर्मा बाँकी छ। एन्ड हाम्रो के भन्छ यो निम्की, निम्की is so उयो रहेछ, के भन्छ, निम्की खान मात्र सजिलो रहेछ यार। यो ठुलोवाला, सानोवाला त काटकुट गरेर त्यो सजिलै छ जस्तो लाग्यो। त्यो ठुलोवाला चाहिँ ओभर त्यो फ्लेकी बनाउनुको लागि चाहिँ क्रसन बनाउने जस्तो टेक्निक युज गर्नु पर्दो रहेछ। मैले खोजेको सेलाउन दिनुपर्ने रहेछ। खुर्मा क्रन्च सुन्नु ल, क्रन्च सुन्नु ल। We did it. Specially babe तिमीले कोकोनट उयो थपेर दामी गर्यो यार। ल ल गाइज, हाम्रो गर्नुपर्ने सबै प्रेप सक्यो। अब लास्ट हाम्रो यो मात्र पाक्न बाँकी हो। अब बेबी
Yes.
एउटा निम्की मात्र पाक्न बाँकी छ। Finally, that was a long day today. It's already 4 o'clock. हाम्रो यो खुर्मा लुक्स गुड होइन। अनि हाम्रो निम्की मोर निम्की here पाक्दैछ। हाम्रो कुकर होइन, कुकर, प्रेसर कुकर सेफ, हाम्रो सेफ आजको सेलरोटी। ओ my God, काँडा त खतरनाक उमारिदिएको छ है मेरो बुढीले। We got more nimki here अनि सेलरोटी। तर मेरो काम बाँकी नै छ यहाँ भाँडा माझ्ने। ओ my God, हिरोको इन्ट्री लास्टमा हुन्छ भन्छ है, लास्टमै छ। भाँडा माझेर एकछिन बाहिर निस्किनु पर्ला है बेब, वकमा जानु पर्ला यार। टु ओइली उ भयो, फ्रेस एयर खान जान्छु। अनि that's it for today. Thank you so much guys. Happy Tihar to everyone. Enjoy your Tihar, drink responsibly. Have a good day. Bye guys.